बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा दयाको झलक को श्रृङ्खला को दोस्रो अङ्क लिएर म तपाई बीच उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो कि वृद्धाहरूप्रति नबी सल्लल्लाहु अलैहि वसल्लमको दया, अर्थात् वृद्धवृद्धाहरूका लागि नबी सल्लल्लाहु अलैहि वसल्लमको दया। आदरणीय दर्शकवृन्द, नबी सल्लल्लाहु अलैहि वसल्लमको दया सर्वसाधारणको लागि थियो र सबैको लागि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम दयाको प्रतीक हुनुहुन्थ्यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कमजोरहरूप्रति दयालु, हर्षित, सरल व्यवहार गर्ने, सजिलो व्यवहार गर्ने, कोमल हृदय हुनुहुन्थ्यो, कोमल हृदयवाला हुनुहुन्थ्यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम दयाको प्रतीक हुनुहुन्थ्यो सम्पूर्ण मानिसहरूको लागि र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले जुन सन्देश लिएर आउनुभएको थियो त्यो दया र आफ्नो दयाले गर्दा नै त्यस सन्देशलाई सबै समक्ष पुर्याउनमा सफल हुनुभयो। सबैको मनलाई आफ्नो दयाले नै जित्नमा सफल हुनुभयो। आफ्नो आजको यस शीर्षकको कि वृद्ध वृद्धाहरूप्रति नबी सल्लल्लाहु अलैहि वसल्लमको दयाको मूल विषयतिर लाग्नुभन्दा पहिले म तपाईँ माझ एउटा हदिस, बुखारी र मुस्लिमको हदिस प्रस्तुत गर्न चाहन्छु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, इन्नमा मसली व मसलुन नास कमसली रजुलिन इस्तौकदा नारा, कि मेरो उदाहरण, मेरो र सम्पूर्ण मानिसहरूको उदाहरण एउटा, मेरो र सम्पूर्ण मानिसहरूको उदाहरण चाहिँ एउटा यस्तो व्यक्तिको उदाहरण जस्तो छ कि जसले आगो जलाउँछ, र आगो जलाइसकेपछि त्यसको वरिपरि जब पूर्ण रूपले आगोले गर्दा उज्ज्वल भइहाल्छ भने किरा फ्याटिङ्गा र त्यसमा खस्ने जनावरहरू त्यसको वरिपरि त्यस उज्यालोलाई देखेर त्यसमा आएर खस्न थाल्छन्। जुन जनावरहरू र जुन फेटिङ्गा र किराहरू आगोमा खस्ने गर्छन् ती चाहिँ खस्न थाल्छन् र त्यो आगो जलाउने व्यक्तिले के गर्छ, ती फेटिङ्गाहरू, ती किराहरूलाई त्यसमा जलेर मर्नुबाट, त्यसमा खस्नुबाट त्यो बचाउन थाल्छ। एक एक गरी तिनीहरूलाई निकाल्न थाल्छ। तर पनि त्यो चाहिँ तिनी सबैलाई निकाल्नमा, त्यसबाट तिनीहरूलाई बचाउनमा तिनीहरूमाथि चाहिँ सफल भएन। अर्थात् तिनीहरू ती फेटिङ्गाहरू त्यस आगोमा खस्नबाट यसको काबुमा आएनन् र त्यसमा खस्दै गरे, त्यो आगोमा खस्दै गरे, मर्दै गरे। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यसै प्रकार म पनि तिमीहरूलाई समातेर आगोबाट बचाउन खोज्छु र बचाउँछु, तर तिमीहरू मान्दैनौ, त्यसमा खस्दै जान्छौ। सबैको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सम्पूर्ण मानिसहरू र मेरो उदाहरण यस्तै छ, मैले तिमीहरूलाई आगोबाट बचाउन खोज्छु, बचाउँछु, तर तिमीहरू छौ कि मान्दै मान्दैनौ र त्यस आगोमा खस्दै जान्छौ, नरकतिर जाँदै जान्छौ। यो बुखारी र मुस्लिमको हदिस हो। आदरणीय दर्शकवृन्द, नबी सल्लल्लाहु अलैहि वसल्लमको यो दया नै हो कि उहाँले कष्ट सहन गरेर सत्य बाटो देखाउने प्रति आफूलाई दिइएका कष्टहरूलाई सहन गरेर पनि उहाँ चाहिँ थाक्नु भएन, बरु आफ्नो सन्देशलाई निरन्तर अल्लाहले दिएको आदेशको पालना गर्दै आफ्नो सन्देश सम्पूर्ण मानिसहरू समक्ष राख्दै गर्नुभयो। अनि अल्हम्दुलिल्लाह मानिसहरू पनि अन्त अन्त आएर बुझे र सोझो बाटोमा लागे। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो दयाले नै सबैको मनलाई जित्नमा सफल हुनुभयो। आदरणीय दर्शकवृन्द, आजको जुन मूल शीर्षक हाम्रो हो कि वृद्ध वृद्धाहरूप्रति नबी सल्लल्लाहु अलैहि वसल्लमको दया र माया। नबी सल्लल्लाहु अलैहि वसल्लम अति दयालु, कोमल हृदयको हुनुहुन्थ्यो। 2002 को अप्रेल 2002 को संयुक्त राष्ट्र सङ्घ जुन छ, संयुक्त राष्ट्र सङ्घको अनुमान अनुसार, संयुक्त राष्ट्र सङ्घको रिपोर्ट अनुसार यो अनुमान गरिएको छ कि मानिस 2050 सम्म, आउँदो 2050 सम्म वृद्धहरूको सङ्ख्या 600 मिलियनदेखि 2 बिलियनसम्म चाहिँ बुढा र वृद्धाहरूको सङ्ख्या भइहाल्नेछ। वृद्धाहरूको सङ्ख्या जुन 60 भन्दा माथिको उमेरमा जान्छन्, 2050 सम्म 600 मिलियनदेखि 2 बिलियनसम्म गइपुग्छ। र यो इतिहासमा पहिलो पटक यस्तो हुनेछ कि यति सङ्ख्यामा वृद्धाहरूको सङ्ख्या गइपुग्छ। यहाँसम्म कि 60 भन्दा माथि उमेरका वृद्धाहरूको सङ्ख्या 15 वर्षको उमेरभन्दा मुनिको सङ्ख्या भन्दा बढी भइहाल्नेछ, आदरणीय दर्शकवृन्द, ध्यान दिनुपर्ने कुरो हो कि वृद्धाहरूको सङ्ख्या बढिहाल्छ र युवा र अर्थात् 15 वर्षभन्दा मुनिको उमेरका मानिसहरूको सङ्ख्या कम भइहाल्नेछ। र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम जुन सन्देश र जुन उपदेश दिनुभएको छ र उहाँको आफ्नो जीवनमा जुन वृद्ध वृद्धासँग एउटा मायाको झलक रहेको छ, त्यो यो हो कि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई पनि जुन आदेश दियो, अल्लाहले कुरानमा जुन मानिसको सिर्जनाको विषयमा जुन भन्नुभएको छ, संक्षिप्तमा अल्लाहले भन्नुभएको छ कि किनकि वास्तविकमा वृद्धा र कमजोरहरूप्रति पनि नबी सल्लल्लाहु अलैहि वसल्लम हर्षित हुनुहुन्थ्यो। भन्नाले कमजोर वृद्धा अवस्थामा गइपुगेपछि व्यक्ति कमजोर भइहाल्छ र यसै गरी कुनै पनि अवस्थाले, स्वास्थ्यिक अवस्थाले उमेरसम्म नपुगे पनि कसैले कमजोर हुन सक्छ, कोही बौद्धिक रूपले कमजोर हुन सक्छ, कोही आफ्नो आर्थिक रूपले कमजोर हुन सक्छ, कुनै न कुनै रूपले सबै चाहिँ कुनै न कुनै कमजोरीमा हुन्छन्। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम यति विशेष गरी वृद्ध वृद्धा जुन उमेरको हिसाबले कमजोर भइसकेका हुन्छन् उनीहरूसँग पनि विशेष आजको मेरो यो विषय चर्चाको विषय हो, त्यसले गर्दा त्यसै यसैको वरिपरि कुरा म गर्नेछु। मानिस उमेर जन्म पाएपछि कमजोर हुन्छ, अर्थात् जन्मिँदा एकदमै कमजोर हुन्छ। फेरि अल्लाहले त्यसलाई शक्ति प्रदान गर्नुहुन्छ, युवा उमेरमा पुग्छ, सशक्त हुन्छ, फेरि त्यसपछि आफ्नो कमजोरीतिर ढल्की भइहाल्छ, चाहिँ ढल्किहाल्छ। अल्लाहले यसैलाई कुरानमा प्रष्ट पार्दै भन्नुभएको छ कि अल्लाहुल्लज़ी खलकाकुम मिन ज़ुअफ सुम्मा जअला मिन ज़अफिन कुव्वा सुम्मा जअला मिन ज़अफिन कुव्वा सुम्मा जअला मिन बादि कुव्वतिन ज़अफन व शैबा। सुरे रुमको आयत नम्बर 54 हो कि अल्लाह नै हुन् जसले तिमीलाई निर्बल सृष्टि गरे, अल्लाह नै हुन् जसले तिमीलाई निर्बल सृष्टि गरे। अनि त्यसपछि फेरि अल्लाहले के गर्नुभयो, अनि त्यसपछि त्यस निर्बलतापछि पश्चात तिमीलाई शक्ति प्रदान गरे, शक्ति प्रदान गरे। युवा उमेरमा आएपछि शक्ति सशक्त हुन्छ व्यक्ति। त्यसपछि फेरि अल्लाहले भन्नुभयो सुम्मा जअला मिन बादि कुव्वतिन ज़अफन व शैबा, अनि शक्ति पश्चात निर्बलता र वृद्धा अवस्थामा अल्लाहले तिमीहरूलाई लैजान्छन् र वृद्ध अवस्था आउँछ, कमजोरीको अवस्था आउँछ। र यसैले गर्दा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि विशेष महत्व वृद्धहरूलाई विशेष महत्व दिनुहुन्थ्यो आफ्नो उपदेशमा, आफ्नो व्यवहारले, आफ्नो कर्ममा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम का यी झलकहरू वृद्धाहरूप्रति, वृद्धवृद्धाहरूप्रति उहाँको कर्म, उहाँको कथन सबैबाट प्रष्ट हुन्छ, यो झलक झल्किन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि इन्न मिन इजलालिल्लाहि इकराम अजी शैबतिल मुस्लिम। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यो अबू दाऊदको हदीस, अल्लामा अल्बानीले यसलाई हसन भन्नुभएको छ कि वृद्ध व्यक्तिको सम्मान गर्नु, वृद्ध व्यक्तिको सम्मान गर्नु यो कर्म नबी सल्लल्लाहु अलैहि वसल्लमको कर्मबाट पनि वृद्धहरूसँग दयाको चाहिँ प्रतीक नबी सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्थ्यो, यो यसैबाट यसको यो झल्किन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि वृद्ध व्यक्तिको सम्मान गर्नु अल्लाहको सम्मान गर्नु मध्ये हो। अल्लाहको सम्मान गर्नु मध्ये वृद्धहरूको पनि सम्मान गर्नु हो। यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा जुन दयाका झलकहरू छन् ती झलकहरूमध्ये विशेष रूपले वृद्धहरूसँग जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको कर्म, नबी सल्लल्लाहु अलैहि वसल्लमको कथनबाट झल्किन्छ। एकपटकको कुरो हो कि एउटा वृद्ध व्यक्ति एक दिन आउनुभयो अनि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भेट्न चाहनुहुन्थ्यो। बस्नुभएका थिए सबै सभामा, नबी सल्लल्लाहु अलैहि वसल्लमसँग उहाँ भेट्न आउनुभएको थियो अनि नबी सल्लल्लाहु अलैहि वसल्लमको नजिक भएर उहाँले भेट्न चाहनुहुन्थ्यो। सबैलाई उहाँले रिक्वेस्ट गर्यो कि मेरो लागि नबी सल्लल्लाहु अलैहि वसल्लमको नजिक बस्ने, मलाई जाने, त्यहाँसम्म पुग्ने मलाई चाहिँ ठाउँ दिनुहोस्। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सबैलाई यसको आदेश दिनुभयो र उहाँमाथि दया गर्दै नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्न पनि भन्नुभयो, लैसा मिन्ना मन लम यरहम सगीरना वलम युअक्किर कबीरना, कि जसले हामी मध्ये, जसले हाम्रा आफ्ना सानाहरूमाथि दया गर्दैन र वृद्धाहरूको सम्मान गर्दैन, त्यो हामी मध्ये अर्थात् मुस्लिम मध्ये होइन। विचार गर्नुहोस्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एउटा कति महत्त्वपूर्ण कुरा नबी सल्लल्लाहु अलैहि वसल्लमले राम्रो कुरा भन्नुभयो। कतिखेरको कुरो हो? मक्का विजयको दिन। मक्का विजयको दिन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अबू बकर सिद्दीक रजियल्लाहु ताला अन्हुलाई कति राम्रो कुरा भन्नुभयो। त्यतिखेर जब उहाँले आफ्नो बुवा अबू कुहाफालाई घरबाट लिएर नबी सल्लल्लाहु अलैहि वसल्लम समक्ष आउनुभयो त उहाँ किनकि बुवा चाहिँ बुढाकालमा पुगिसक्नु भएको थियो, अति बुढोपाको भइसक्नु भएको थियो। के को लागि अबू बकर रजियल्लाहु ताला अन्हुले लिएर आउनुभयो खाने काबामा? कि उहाँ इस्लाम स्वीकार गर्छन्। इस्लाम स्वीकार गर्नको लागि अबू बकर रजियल्लाहु ताला अन्हुले आफ्नो बुवा अबू कुहाफालाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम समक्ष लिएर आउनुहुन्छ। मक्का विजयको दिन हो, खाने काबामा लिएर आउनुहुन्छ त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? हल्ला तरक्त शैख फी बैतिही हत्ता अकुना अना आतीहि फीह, किन उहाँलाई घरमै बस्न दिनु भएन, मलाई भन्यो भने म आफै घरमा उहाँको घरमा आइहाल्थेँ, म आफै आउँथेँ, म स्वयं आउँथेँ। उहाँलाई कष्ट दिनुभयो कि उहाँलाई त्यहाँबाट उठाएर मेरो चाहिँ म कहाँ लिएर आउनुभयो, मस्जिद हराममा ल्याउनु भयो, बरु मलाई यदि तपाईँले बताइदिनु भएको भए म आफै स्वयं उहाँसम्म गइहाल्थेँ र भेटिहाल्थेँ। यस हदिसलाई मुस्नद अहमदमा इमाम अहमदले वर्णन गर्नुभएको छ। शुऐब अल अर्नाउतले यस हदिसलाई हसन पनि भन्नुभएको छ। विचार गर्नुहोस् आदरणीय दर्शकवृन्द कि विजयी नेता जो विजयको दिन विजयी नेता जो एउटा विजेताको रूपमा मक्कामा प्रवेश गर्छ, मक्कामा एउटा विजेताको रूपमा विजयी भएर मक्कामा प्रवेश गर्छ र अबू कुहाफा जुन अबू बकर रजियल्लाहु ताला अन्हुको बुवा हुनुहुन्थ्यो, एउटा बुढो मान्छे, वृद्ध मान्छे, उहाँले इस्लाम ल्याउनमा ढिलो पनि गर्नुभयो, सुरुवातमा इस्लाम ल्याउनु भएन। उहाँको छोरा अबू बकर रजियल्लाहु ताला अन्हुले इस्लाम ल्याइसक्नु भएको थियो, तर उहाँ इस्लाम ल्याउनु भएको थिएन, तर भएको थिएन। तर मक्का विजय हुने दिन, मक्का फतहको दिनमा अब उहाँ इस्लाम ल्याउने आफ्नो हृदयबाट चाहिँ स्वीकार गर्नुभयो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको स्वागत, उहाँको सम्मान, वृद्ध भएको हुनाले कति सम्मान उहाँलाई दिनुभयो। उहाँले भन्नुभयो कि म आफै जबकि विजेता हुन्, सम्राट जुन थियो नबी सल्लल्लाहु अलैहि वसल्लम एउटा सहरलाई विजयी गर्ने विजेताको रूपमा त्यसमा प्रवेश गरेपछि पनि किन मलाई बताउनु भएन, म आफै स्वयं उहाँ समक्ष म हिँडेर आइहाल्थेँ, उहाँलाई किन यति दुःख दिनुभयो, बुढो मान्छेलाई यहाँसम्म ल्याउनु भयो। कति नबी सल्लल्लाहु अलैहि वसल्लमको दया बुढाहरूसँग, वृद्धहरूसँग नबी सल्लल्लाहु अलैहि वसल्लमको दयाको यो झलक नै हो त। आदरणीय दर्शकवृन्द, यो स्थान हो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको दृष्टिमा वृद्धाहरूप्रति। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम बरु सामूहिक नमाजलाई लामो गर्नबाट इन्कार गर्नुहुन्थ्यो र मनाही गर्नुहुन्थ्यो। किन? जबकि उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमलाई लामो नमाज पढ्नु मन पर्थ्यो, उहाँले नमाज पढ्नलाई मन पराउनुहुन्थ्यो, आफै स्वयं रात रातभरि नमाज पढ्नुहुन्थ्यो, एक रकातमा सुरे बकरासम्म पुरै सुरा पढिहाल्नुहुन्थ्यो। तर पनि सामूहिक नमाज पढ्न जाँदाखेरि अथवा पढ्दाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले यति लामो सुरा पढ्नबाट मनाही गर्नुहुन्थ्यो। किन? किनकि वृद्धाहरूको ख्याल गर्नुपर्ने आदेश दिनुहुन्थ्यो। वृद्धाहरू पछाडि पंक्तिमा उभेका सफमा लागेका नमाज पढ्ने वृद्धाहरू पनि हुनेछन् र वृद्धाहरू बाहेक केही आवश्यकता लागेका व्यक्तिहरू पनि हुन्छन् भने तिनीहरू सबैको चाहिँ ध्यान दिनुपर्छ, तिनी सबैको ख्याल गर्नुपर्छ। ख्याल गर्ने उद्देश्यले नै नमाजलाई पनि छोटो गर्ने आदेश दिइहाल्नुहुन्थ्यो र आफू स्वयं पनि तिनीहरूको ख्याल गर्दै चाहिँ नमाजलाई छोटो पढ्नुहुन्थ्यो। एक व्यक्ति अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर भन्नुभयो कि या रसुल अल्लाह, मन अहक्कुन नास बिहुस्ने सहाबती, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मेरा आफ्नो आफन्त मध्ये मेरो सद्व्यवहार उपयुक्त योग्य व्यक्ति को हुन्, अर्थात् जोसँग मैले सबभन्दा राम्रो व्यवहार गर्नुपर्छ त्यो चाहिँ को हुन्, हे नबी सल्लल्लाहु अलैहि वसल्लम मलाई बताइदिनुहोस्। काल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? भन्नुभयो उम्मुक, तिम्रो आमा। काल सुम्मा मन, फेरि सोध्नुभयो, प्रश्न दोहोऱ्याउनु भयो, त्यसपछि को हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि भन्नुभयो तिम्रो आमा। फेरि सोध्नुभयो तेस्रो पल्ट, नबी सल्लल्लाहु अलैहि वसल्लमले तेस्रो पल्ट पनि त्यही उत्तर दोहोऱ्याउँदै भन्नुभयो तिम्रो आमा। त्यसपछि उहाँले सोध्नुभयो कि सुम्मा मन, काल सुम्मा अबुक, कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यो तीन पटक त आमाको दर्जा भइहाल्यो, अनि त्यसपछि को? त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिम्रो बुवा, तिम्रो बुवा तिम्रो सबभन्दा उपयुक्त व्यवहारको पात्र जुन छन्, तिम्रो सबभन्दा राम्रो व्यवहारको पात्र, तिम्रो सबभन्दा राम्रो व्यवहारको योग्य तिम्रो आमा, तिम्री आमा, तिम्रो आमा, त्यसपछि तिम्रो बुवा। वृद्धकालमा पुगिसकेपछि अथवा तिम्रो आमा जुन वृद्ध उमेरमा पुगिसकेका हुन्छन् उनीहरूको हक सबभन्दा राम्रो व्यवहार उनीहरूसँग हुनुपर्छ। यो हदिस चाहिँ इमाम बुखारी र इमाम मुस्लिमले वर्णन गरेका छन्। आदरणीय दर्शकवृन्द, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको व्यवहार, नबी सल्लल्लाहु अलैहि वसल्लमको उपदेश, नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाएको, नबी सल्लल्लाहु अलैहि वसल्लमले देखाएको मार्गदर्शनलाई विशेष गरी आमा बुवा र वृद्ध अवस्थामा पुगिसकेका मानिसहरूप्रति नबी सल्लल्लाहु अलैहि वसल्लमको जुन उपदेश र आदेश रहेको छ, यदि सुनियो भने, बुझ्यो भने वास्तविकमा मनलाई चाहिँ नम्र पारिदिन्छ, हृदय रुन थाल्छ त्यसको प्रभावले। एक व्यक्ति आएर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको अगाडि भन्नुहुन्छ कि इन्नी जितु उबायुका अला अल हिजरा, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मैले तपाईसँग बैअत, हिजरतको लागि बैअत गर्न आएको छु, अर्थात् प्रतिज्ञा लिन आएको छु कि म पनि हिजरत गर्छु, त्यसको बैअतको लागि म आएको छु। वलाकद तरक्तु अबवैया यबकियान, किनकि तर मैले आफ्नो आमा बुवालाई त्यत्तिकै छोडेर आएको छु, ती दुवैजना रुइरहेका छन्, ती दुवैलाई रुँदै मैले छोडेर आएको, तपाई समक्ष आएको छु अनि हिजरतको लागि बैअत र प्रतिज्ञाको लागि म आएको छु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले महत्त्वपूर्ण, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रतिक्रिया के थियो त्यहाँ?
नबी सल्लल्लाहु अलैहि वसल्लमले तुरुन्तै भन्नुभयो, इर्जा इलैहिमा, फर्केर जाऊ, आमा बुवातिर फर्केर जाऊ, तिनीहरू कहाँ जाऊ, फअदहिकहुमा कमा अबकैतहुमा, र दुवैजनालाई हँसाएर आऊ त्यसै प्रकार जुन प्रकार तिनीहरूलाई रुलाएर आएका छौ। फर्केर जाऊ, हिजरतको कुरो छोडिदेऊ, पहिला तिनीहरू कहाँ गएर तिनीहरूलाई त्यस्तै रुलाएर आऊ, त्यस्तै चाहिँ हँसाएर आऊ जुन प्रकार तिमी खुसी पारेर हँसाएर, जुन प्रकार तिनीहरूलाई दुखी पारेर रुलाएर आएका थियौ। अल्लाहु अकबर। यो हदिस पनि अबु दाउदको हदिस, अल्लामा अल्बानीले यसलाई हसन सही भन्नुभएको छ। विचार गर्नुहोस् आदरणीय दर्शकवृन्द, विचार गर्नुपर्ने कुरो के हो? एउटा महत्त्वपूर्ण काम हिजरतको लागि इस्लाम स्वीकार गरिसकेपछि हिजरत एउटा अनिवार्य काम थियो, जसलाई गर्नु अनिवार्य थियो। त्यो अनिवार्य रूपले अनिवार्य कामको लागि, बयअतको लागि, इस्लामको लागि नबी सल्लल्लाहु अलैहि वसल्लम समक्ष व्यक्ति आउँछन् कि म प्रतिज्ञा गर्न आएको छु तपाईँ कहाँ हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यति महत्त्वपूर्ण कामको लागि आए पनि व्यक्तिलाई त्यत्तिकै फर्काइदिनु भयो कि मात्र यो होइन कि तिनीहरूलाई चाहिँ रुलाएर आएका छौ, त्यसले गर्दा उहाँहरूलाई गएर खुसी पार, बरु हँसाएर तिनीहरूलाई खुसी पारेर हँसाएर आऊ। हँसाउनु तिनीहरूलाई गएर आमा बुवालाई रुलाउनु हुँदैन, गएर हँसाउनु। यो हो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको दृष्टि वृद्धवृद्धाहरूप्रति र जुन दया र मायाको प्रतीक हो, यो झलक हो जुन उपदेश नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभयो, यो दयाको उपदेश। र स्वयं आफू पनि दया गर्नुहुन्थ्यो र दया गर्ने आदेश पनि दिनुहुन्थ्यो र प्रष्ट रूपले आदेश जारी गर्नुभयो, मन लम यरहम सगीरना वलम युवक्किर कबीरना फलैस मिन्ना, जसले सानाहरूमाथि दया गर्दैन र ठुलाहरूको अर्थात् वृद्धहरूको सम्मान गर्दैन, त्यो हामी मध्येको मुस्लिम होइन। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको दयाको यो पाठ, सिकाएको पाठ हामीलाई पनि आफ्नो जीवनमा उतार्ने अल्लाह साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। व जज़ाकुमुल्लाहु खैर।